आमा नमस्ते,
हजुर नमस्ते नमस्ते नमस्ते।
आराम हुनुहुन्छ आमा?
आराम त भन्ने गर, अब
कहाँ हो यो कोदाली लिएर?
ऊ गर्ने हो त्यहाँ पासीको बेर्ना लाउनलाई त्यहाँ जाने हो खन्नलाई।
ए पासेको बेर्ना लाउनलाई, खन्नलाई?
बेर्ना लाउनलाई लाउँछु, पानी आयो हिजो त्यही भएर।
ए हो र आमा।
हो
ल आउनुहोस् न त। आमाको आज चाहिँ हामी एकदमै भाग्यमानी भयौँ। आज हिँड्न नसक्ने आमाको घरमा साग लाउन पाइने भयो।
हो
एकदमै खुसी, मनमा एकदमै खुसी छाएको छ। अनि आमाको नाम के हो?
बोलाउने नाम मसिनी।
मसिनी हो?
मसिनी हो, मसिनी।
ए मसिनी आमा। आमा चाहिँ हिँड्न सक्नुहुन्न है आमा?
नै हिँड्न सक्दिनँ, बेर्ना लाउनु पर्यो भनेर हिँडेको हो,
हजुर। ए हजुर हजुर हजुर। यहाँ चाहिँ सागका बेर्ना लाउन पर्यो आमाले।
सागको बेर्ना लाउँछु भनेर।
त्यसो भए आमा मैले खन्छु, तपाईँले यो साग यो के भन्छ यसलाई, यो झार उ गर्नुहोस्, अर्मले झारलाई गोड्नुहोस्, हुन्छ?
हजुर अर्माले हुन्छ। यो अर्माले बाक्ले भयो के गर्ने,
हजुर। बिचरा एक्लै हो र आमा? हजुर एक्लै हो है।
एक्लै छु।
एक्लै आमा यस्तो काम गर्न, यति दुःख गर्नलाई गाह्रो हुँदैन आमा?
एक्लै छु, गाह्रो त हुन्छ अब के गरौँ, चिसो हो नि, यो चिसो छ, दम बढ्छ।
हजुर हजुर
अब रुँदा रुँदै आँसु पनि भ्याइए, आँखाले पनि देख्दिनँ।
हजुर
कहाँ हुने घर बाबुको, कहाँमा हुने घर?
हजुर। हाम्रो त गुरुङ तमघास भाडगाउँ भन्ने ठाउँमा आमा।
भाडगाउँ। कि नाम के गरे?
हजुर बाबुराम।
ए बल्ल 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 थाहा भयो, चिनीको नै थाहा भयो।
बल्ल चिन्न छ र? बल्ल थाहा भयो आमा। हो र?
हो
अनि आमा यो तपाईँको खुट्टो कहिले हो नि यस्तो भएको?
जन्मेका 3 महिना डढेको।
जन्मेका 3 महिनामा डढेर
डढेर मेरो त
तपाईँ हिँड्न त्यो 3 महिनामा त तपाईँ हिँड्न सक्नुहुन्थेन होला, कसरी डढ्यो नि आमा?
भोक लागले फालेको अरे के अरे, लागले फालेर त्यहाँबाट जलेको जली यस्तो
हजुर। भोग लागले फालेको भन्नाले के हो त्यो लागो भन्ने आमा?
भूत पिशाचको, भूत पिशाचले ऐना फालेको अरे 3 महिनामा भात खुवाइ नगरिकन
भूत पिशाचले तपाईँलाई अगिनामा फाल्यो 3 महिनामा? कसले भन्यो यो तपाईँलाई?
आमाले।
आमाले तपाईँलाई भूत पिशाचले चाहिँ तँलाई अगिनामा फालेको भन्नुभयो?
रातिमा डढिकिम अरे के अरे, राति सुत्या डढिकिम अरे, त्यहाँबाट भूत पिशाचले यस्तो गरायो भन्ने कुरा भए।
ओ मेरा बा। हजुर हजुर हजुर। ल खन्नु।
अब के गर्ने त्यहाँबाट ए मेरो त खुट्टो त रोको रोइ गरिरहेको थिएँ अरे।
हजुर
त्यहाँबाट ऊ
हजुर। आमा त्यो भूत पिशाच पनि हुन्छ र?
ऊ माझामा सुत्दाखेरि उसले फाल्छ गरेको लागले
हजुर। लागले तपाईँलाई फाल्या रहेछ है आगोमा?
लागले फाल्छ अरे, त्यही भनेको सुने थिएँ के अरे।
हजुर।
अरू त केही पनि सुन्दिनँ।
अनि उपचार गर्न जान होइन यो खुट्टो लानु भएन आमा बाले?
अब एउटाले त त्यही तमास हो अरे के अरे, तमास लानुको अरे आमाले। त्यहाँबाट एउटाले भन्ने अरे, डाक्टरले भन्दा सन्चो हुन्न के अरे, सुई लगाइदिउँ भनेर भनेछन्। एउटाले नलाइदिउँ भयो भनेर आँखा सन्काउँदाखेरि आमाले मरे मर्छु उहीँ घरै मर्छु, मैले घर यहाँ राख्दिनँ भनेर घर ल्याएर माया मारेको मान्छे
आजसम्म।
आजसम्म बाँच्न परेको। बा आमाको सुसार पनि गरेँ, माइतै
हजुर। यस्तो अवस्थामा पनि बा आमाको सुसार गरेर बस्नुभयो है।
सुसार गरेँ।
अनि आमा हजुरको श्रीमान छोराछोरी कोही छैन र?
ए उठेर चाहिँ बिछोड भएको।
तपाईँको घर चुइन्छ र?
चुन्छ चुन्छ बाबु, भित्र बाहिर यो गाह्रोमा अर्को भित्र पनि बाहिर पनि पानी चुहेर मलाई गाह्रो छ, त्यही भएर गाह्रो भइरहेको छ।
हजुर हजुर।
मलाई डर छ, रातिमा पनि दिनमा पनि पानी आउँदा कहाँ जाऊँ, हिँड्न सक्दिनँ, रुच्छु। राति पनि अब कहाँ जाने हो, रुँदै सुत्दै गर्छु,
हजुर। अनि आमा यस्तो चिसोमा होइन खाली खुट्टा हिँड्नुपर्ने, यस्तो चिसोमा त तपाईँलाई त गाह्रो हुन्छ होला है आमा, माटोमा खेल्नु।
गाह्रो हुन्छ, बिरामी भइरहेको छु, दम बढ्छ, टाउको दुख्छ, चिसाले सेक्छ,
हजुर हजुर।
त्यहाँबाट अन्न खान्न,
ल आमा यताको झार गर्नु त, मैले यताको खन्दै गर्छु।
दुःख भयो।
भएको छैन आमा, के दुःख हुने हो, यस्तो काम त मैले त कति गरेँ गरेँ आमा। यो झार पनि यता यता थुप्रो लामा न।
हुन्छ हुन्छ, यहाँ सम्फो मसला छर्को हराओ
हजुर।
बसेर यस्तै गर्छु हेरौँ।
होइन, बसेर गर्ने काम त तपाईँले गर्नु हुँदो रहेछ होइन?
त्यही कसले गरिदियोस्।
नगरे पनि कसले गरिदियोस् र होइन? हजुर।
अब ठुल्ठुलो दाउर लिएर हिँड्न सक्दिनँ, लौ न यस्तो गरिदियो न भन्दाखेरि को
अनि आमा छोराछोरी छन् कि नै?
छोरो छ, अब ओह्रो डाक्टर पर जान्छ भनेको मान्दैन,
हजुर। कहाँ छन् त खै, हामीले त घरमा देखिएन,
खै कोनि कता कता गयो नै
थाहा छैन। हो र, यहाँ बस्दैनन् र आमा?
बस्दैन,
किन नि?
न सुत्ने बा ठाउँ न बस्ने बास, अब
ए सुत्ने ठाउँ नभएर बस्दैनन् यतातिर है?
नै सुत्ने ठाउँ नभएर बस्दैन।
हेत्तेरी हो र।
बसी हुँदो भन्छु, यस्तो गर्न भन्छु, के काम पऱ्यो र भन्छ,
हजुर।
त्यहाँबाट खान्छ हिँड्छ, जनतन पकाउँछु।
अनि आमा उतापट्टि चप्पल अर्कै छ, यता अर्कै छ, खै देखाउनुहोस् त, किन फरक फरक चप्पल आमा?
अब
हजुर
यो चप्पल यो हातमा लाउने फाट्छ छिटो,
हजुर।
ए हातमा लाउने खुट्टामा लाउने फाट्छ, हातमा लाउने फाट्दैन, ए खुट्टामा लाउने फाट्छ, हातमा लाउने फाट्दैन।
ए हजुर। हजुर।
त्यहाँबाट त्यो अपरसी मागेर ओर्छु को लाउँछु।
ए चप्पल अरूसित मागेर लाउनुहुन्छ है?
चप्पल अपरसी माग्छु लाउँछु।
आफूले एउटा एक जोर चप्पल किन्ने पनि उपाय छैन है आमा?
नै त्यो 6000ले के हुन्छ र, केही पनि हुन्न।
हजुर
अहिले त्यही पनि कहिले के सामान ल्याउन बोल्छु, गाडीमा ल्याइदिन्छन्, जान्छु गाडीमा। कतिले गाडी पनि रोक्दिनन्, 2-4 दिन बस्नेरी आऊ दिदी भन्छन्, बोलाउँछन् इष्टमित्र दिदीबहिनीले।
हजुर हजुर।
कोही त गाडी पनि पाउन्न, 3-4 दिनको दिन जान्छु। त्यहाँबाट गएको बेला कपडा दिने, पुसा मागा लाउनु पर्ला।
आमाको सुखका दिन भन्ने त कहिल्यै आएनन् है आमा?
सुख त कुनै दिनमा आएन नै,
आएन। अब आउँछ कि आमा?
खोइ मरेपछि आउने होला। सुत्नलाई गाह्रो, बाँच्नु जाने, मरेपछि बल्ल सुख आउला।
हजुर। सुख आउला भन्ने त अहिलेसम्म आएन, अब आउँछ कि भन्ने आश छ होइन आमा?
नै
अब आउँछ भन्ने पनि आश लाग्दैन है आमा?
नै यसो राम्रो बिस्तारा सुखले सुत्दा कोही दिदीबहिनी आमा पनि बस्दा भन्ने हुन्छ, आधार हुन्थ्यो। पाली नै घरै भत्किन लागेपछि अब म कहाँ जाने भन्छु। त्यही भएर मेरो सुखको दिन त
रातिमा ठुलो पानी आउँदा त गाह्रो हुन्छ होला है आमा घरभित्र बस्न नि?
अब कहाँ जाने, रुँदै सुत्दै गर्छु। पानी आउँदाखेरि त नआए पनि हुँदो जो पानी भन्ने हुन्छ।
हजुर। आज चाहिँ आमा ठ्याक्क साग लाउने भनेर आउनुभएको रहेछ होइन? सजिलो भयो कि नै आमा खन्दाखेरि?
भयो भयो भयो।
यस्तै हो खन्ने कि होइन?
यस्तै हो, यस्तै हो खन।
यस्तै हो?
कहाँ हिलो हुन्छ, चिसो हुन्छ, भो बाबु जानु पर्यो।
होइन, केही भएको छैन आमा, यति तपाईँको यति साग लाउने अनि त्यसपछि जाने, तपाईँलाई नि सजिलो होस् न होइन र?
उषा गोडम त
गोड्ने किन छोड्ने त? त्यो मसिनो गोड्दै गर्नु है आमा।
हुन्छ,
हामी आउँदा खुसी लाग्यो कि नै आमा?
केलाई खुसी नलागोस् नि
कि किन आएका होला नि यिनी केटाहरू भन्ने भयो होला?
होइन? म त एकदम खुसी लागेको भएर
त्यही भन्न अरे मन मन त किन आयो होला नि यिनी केटाहरू भन्न अरे हो र?
तपाईँले हातेर आउनुहुन्छ र?
ल्याउनुहोस्,
म खुसी भएछु उहाँ
तपाईँ खुसी हुन।
यस्तो गर्दाखेरि खनिदिएको भिडियो बनाएको, तपाईँहरू आएको फेरि फेरि नि यहाँ।
हामी फेरि आमा हामी यो साग खान आउँछौँ है, हुन्छ कि नै?
हजुर हुन्छ,
हुन्छ आमा।
चिया त हजुर
अब हामी आइयो होइन, अब आइसकेपछि आमा यिनीहरूले यो गर्दै हुन्थ्यो भन्ने के छ नि आमा?
गरिदिनु, काम गरिदिनु लाउनु छ, म खुसी लाएँ।
हजुर। होइन, अरू केही कुराहरू यस्तो गर्दै पार मलाई सजिलो हुन्थ्यो भन्ने केही छ कि छैन आमा?
दाउरा नहुँदाखेरि त्यो ग्यास भए नि हुन्थ्यो, फेरि जान्दिनँ।
ए ग्यास, तपाईँलाई ग्यास बाल्ने मन छ?
ग्यास पनि जान्दिनँ जलाउन।
दाउरा अनि आमा दाउरा कसले ल्याइदिन्छ त? तपाईँ त आफूले त ल्याउन सक्नुहुन्न होला।
दाउरा नभएपछि सक्दिनँ, त्यही भएर मलाई ग्यास पनि राख्ने ठाउँ भएन,
हजुर,
कहाँ राख्ने
घरभित्र ग्यास राख्ने ठाउँसम्म पनि छैन होइन आमा?
छैन, ग्यास राख्ने ठाउँ पनि छैन। अब सुत्ने ओछ्यान त छैन, अब ग्यास
भनेको एउटा घर पनि घर राम्रो गतिलो भइदिए हुन्थ्यो भन्ने छैन आमा, होइन र?
घर हो, घर राम्रो बन्दै कस्तो हुँदो, बल्ल चुल्हा ग्यास आउँदो भन्ने हुन्छ।
हजुर।
भयो त्यत्तिकै भए हुन्छ,
होइन गर्नु आमा, यो मैले यो खनेभरिको त गर्न पऱ्यो के अरे, होइन र?
यति भए हुन्छ, पातलो लाउने।
पातलै छ आमा, बाक्लै छ नै तिनी उता
मलाई बढी चिसो हुन्छ, त्यही भएर अल्छी लाएर
हो र? ए अनि तपाईँको सम्पत्ति कति छ त आमा?
यति ठाडै झर्छु
यो ठाडो झर्छ सिधा तल?
यसरी तल हो, उहाँको पैया हो
ए डोरामुनि हो।
डोरामुनि छ, यतिको छ के अरे छ भन्ने मात्रै हो, झार गोड्न सक्दिनँ म त।
हजुर
वनमा र उमेर हुँदाखेरि गएँ गोडेँ, त्यो ठिकामुनि गएँ गोडेँ, म त माथिबाट तल झरेँ, म त भ्यात्तै भइमा उसमा तल सुर्ता।
हजुर। हो र? अझै यतिकन गोड्नुहुन्छ कि आमा?
हजुर पुग्छ, कति कति पो होला त, कति चाहिन्छ र
पुग्छ यतिले? पुग्छ। एकजना मान्छेलाई कति पो चाहिन्छ र होइन? त्यही त। आज चाहिँ आमाको के आमा अरे नाम आमा?
मसिनामा।
मसिनी आमा। आज मसिनी आमा जो हिँड्न सक्नुहुन्न, उहाँ आमाको घरमा आएर साग लाउने अवसर जुट्यो। आमा चाहिँ ठ्याक्क कोदाली लिएर साग पनि लाउन आउँदै हुनुहुँदो रहेछ। त्यही बेलामा आज साग लाउन पाइयो। आज दर्शकवृन्द, आज मसिनी आमा जो फरक फरक चप्पल लाएर अरू कसैले दिएको चप्पल मागेर लाउनु हुँदो रहेछ। चप्पल किन्ने पनि उपाय रहेनछ आमासँग। आमाले भन्नुभयो मेरो चप्पल किन्ने उपाय पनि छैन बाबु, म चाहिँ अरूले दिएका चप्पलहरू लाएर बसेको छु, यी फरक फरक लगाएर बसेको छु भन्ने कुरा गर्नुभयो। र आज आमा ठ्याक्कै साग पनि थोरै साग लाउँछु बाबु यहाँ बारीमा भन्ने कुरा गर्नुभएको थियो। र आज चाहिँ हामी आमाको घरमा चाहिँ साग लाउने अवसर मिल्यो। आमाको घरमा फेरि आउँदाखेरि यो साग खान पाइयोस्। आमालाई केही सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुनेछ। ल आमाको घरमा पनि अलिकति साग लगाइयो।